हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि एउटा छोटो मिठो भिडियो बनाउँदैछु। आज चाहिँ इन्फर्मेसन भिडियो होइन साथीहरू, आज चाहिँ म आफ्नै बारेमा यसो लखर लखर हिँडेको भ्लग बनाउँदैछु होइन, भिडियोहरू बनाउँदैछु। यतातिर मेरो जक्सनतिरको नजाराहरू देखाउने कोसिस गर्नेछु होइन। आजको भिडियो चाहिँ त्यस्तै हुन्छ साथीहरू, मन पऱ्यो भने हेर्नु होला, मन परेन भने स्किप गरेर गइदिनु होला। के भन्नु होइन, जबरजस्ती हेर्नै पर्छ भन्ने पनि छैन। अब यस्तो भिडियोहरू बनाउँदाखेरि अब कतिलाई मन पनि पर्छ, कतिलाई मन पनि पर्दैन है। अब कतिलाई मेरो थुतुना मन पर्दैन होला, कतिलाई मैले बोलेको मन पर्दैन होला होइन। कतिले त त्यस्तै कमेन्टहरू गर्नुहुन्छ नि त साथीहरूले, कति बोलेको, जे कुरा हो त्यही कुरा गर्दा हुन्थ्यो नि, किन लम्बाइ चौडाइ कुराहरू गर्नु पर्यो भन्ने कुराहरू धेरै गर्नुहुन्छ साथीहरूले होइन। अब हरेक मान्छेको हरेक सोच हुन्छ, हरेक विचार हुन्छ क्या। सबै मान्छेको सोच विचार होइन, आनी बानी सबै मिल्छ भन्ने हुँदैन नि त। आफ्नो विचार हो, आफ्नो सोचै हो। राम्रो लाग्छ भने हेर्नु होला, नराम्रो लाग्छ भने अब स्किप गरेर गइदिनु होला भन्न चाहन्छु होइन। अब मेरो त यस्तै हो पारा, भिडियोहरू बनाउने, रोमानिया देखाउने, के छ कस्तो छ भनिदिने होइन, त्यही हो। हिजो अस्तितिर चाहिँ यहीँको बारेमा केही कुराहरू गर्थ्यौँ भने आज चाहिँ मेरो जक्सनतिर आएर यसो जक्सनतिरको नजारा देखाउँदैछु साथीहरू। आज यतातिर आएको छु, यो पनि मेरो जक्सन हो। आजको वेदर चाहिँ साथीहरू एकदम शीतल छ है, एकदम दामी छ क्या। आज मौसम चिसो चिसो छ होइन वेदर, त्यही भएर मान्छेहरू सी साइडमा त्यति छैन, स्विमिङ गर्न गएको छैन। उतातिर चाहिँ छ, टन्नै छ, छैन त यतातिर त अहिले मजाले अब स्विमिङ गरेर पनि बसिसक्यो होला सायद होइन। यतिखेर चाहिँ 10:30 भइसक्यो गाइजहरू। म चाहिँ 9 बजे उठ्छु मेरो जहिले समय होइन, 9 बजे 9:30 बजे त्यस्तै उठेर फ्रेस भएर कफी खाएर यसो बाहिरतिर निस्किने चलन हो मेरो नि। यता बाहिरतिर आएर एक डेढ घन्टा यसरी लखर लखर हिँडेर अब भिडियो सिडियो बनाएर होइन फ्रेस हुने चलन छ कि मेरो चाहिँ, त्यस्तो छ गाइजहरू है। मेरो जक्सन दामी छ नि, अझ मेरो जक्सन नै देखाउनु पर्ला जस्तो लाग्यो तपाईँहरूलाई है। ए यो फुल, यो रुखमा फुलेको फुल के हो, दामी फुलिरहेछ गाइजहरू। हल्का ओइलिसक्यो अझ यो त, नत्र त हिजो अस्ति दामी थियो। ए यो फुलहरू है दामी छ गाइजहरू। तपाईँहरू जो कोही पनि यतातिर कोस्तान्तातिर हुनुहुन्छ भने गाइजहरू घुम्न आउनु होला मेरो जक्सनतिर है, एकदम राम्रो छ। अस्ति ममायातिर गएको, ममायातिर चाहिँ मलाई त्यति ठिक लागेन, आफू यतातिर धेरै बसेको भएर हो कि के हो है, त्यता त्यति हरियाली पनि छैन है, यस्तो मेरो जक्सनतिर जस्तो हरियाली पनि छैन। त्यता अब बालुवै बालुवा, छातै छाता है। यतातिर हेर न, दामी छ नि मेरो जक्सन गाइजहरू, वाउ। अनि त्यहाँ ममायामा चाहिँ कस्तो रहेछ भने ठ्याक्कै समुद्र र होटेलको चाहिँ लेभलमै छ क्या, टक्क लेभलमै छ होइन। यहाँ त म बसेको ठाउँमा त मेरो जक्सन त यहाँ माथि छ, समुद्र त ऊ तल होचोमा छ नि त होइन। यो डाँडामा म बसेर हेर्दाखेरि एकदम रमाइलो दृश्य देख्छ नि त होइन। ठ्याक्कै त्यहाँ ममायामा चाहिँ सम्म क्या, सम्म होटेल र समुद्र चाहिँ सम्मै छ क्या। केही गरी अब झुक्किएर होइन, अब डेन्जर भएको बेलामा, ठुलो ठुलो छाल आएको बेलामा चाहिँ त्यहाँ स्वाट्टै छाल आयो भने पुरै त्यहाँ होटेलहरू पनि डुबान हुन सक्ने खतरा छ कि त्यहाँ चाहिँ। पहिल्यै पनि गएको हो म होइन, पहिला पनि जाँदाखेरि पनि यसो अलिकति डर लाग्दो देखेको थिएँ मैले, खतरा देखेको थियो। अस्ति पनि गएँ एकचोटि, गएर आउँदा चाहिँ त्यस्तै छ। अब समुद्र र होटेल अब लेभलमै छ होइन, बिचमा अलिकति बालुवाले हाइट भएको रहेछ, किनभने छालले बालुवा ल्याउँदा ल्याउँदा बिचमा चाहिँ अलिकति बालुवा थुप्रेर अलि बिचमा चाहिँ अग्लो जस्तो भएर मात्रै त्यो छाल यता होटेलसम्म नआएको हो होइन, नत्र त त्यो बालुवा भएन भने त सिधै छाल आउँदाखेरि त त्यहाँ उसम्म आउँछ क्या। हेर्नु त गाइजहरू, दामी छैन त यहाँ। यहाँको मान्छेलाई जस्तो गार्डन सजाउनु कसले आउँछ है। यो त फेरि अङ्गुर हो नि गाइजहरू, हेर्न कति फलिरहेछ, टन्नै फलिरहेछ कि। वाउ, यो पाकेपछि जसले खाँदा नि हुन्छ। फेरि यिनीहरूको आफ्नै गार्डन हो, हामीले खानु हुँदैन भन्ने चाहिँ हुँदैन क्या। जस्तै म हिँडिरहेको छु, यो पाकिसकेपछि मैले टिपेर खाँदा नि केही भन्दैन हो। यस्तो छ मेरो जक्सन, यस्तो छ गाइजहरू है, एकदम राम्रो छ। त्यही हो, अघि ममायाको कुरा गर्दा गर्दै त्यहाँ चाहिँ अलिकति त्यस्तो रहेछ डेन्जर।
त अब हुन त अब के डेन्जर हुनु र होइन, वर्षौँ वर्षौँदेखि त्यस्तैमा बस्दै आएको, केही डेन्जर नभएको कुरा अब मैले भनेर डेन्जर हुने त होइन। तैपनि मेरो सोचाइमा है, अलिकति पानीदेखि समुद्रदेखि डर लाग्ने मान्छे हो नि त म त, किनभने स्विमिङ गर्न आउँदैन, स्विमिङ जिरो हो होइन। त्यही भएर अलिकति त्यस्तो देखेपछि चाहिँ मलाई डर लाग्छ क्या। अहिलेसम्म म यहाँ कोस्तानसम्म बसेको 5 वर्ष भइसक्यो होइन। अहिलेसम्म म जम्मा दुईचोटि कि कति त्यहाँ समुद्रमा गएको छु, त्यो पनि अब स्विमिङ गर्न आउँदैन, छेउछेउमा यसो खुट्टा सुट्टा चोपाल्ने, यताउति गर्ने त्यस्तो तरिका मात्रै मेरो चाहिँ होइन। के गर्नु त, मर्ला भन्ने डर पनि हो होइन। डेन्जर छ नि यो त, डेन्जरै हो नि। अब कतिखेर के हुन्छ भन्ने नि थाहा हुँदैन कि यो समुद्रमा त होइन। अब स्विमिङ गर्न आएन भने त गाह्रै हुन्छ क्या, स्विमिङ गर्न सकेन भने गाह्रै हुन्छ है गाइजहरू, एकदम खतरा हुन्छ खतरा। केही गरी डुब्यो भने त सकिगयो नि। हुन त ठाउँ ठाउँमा लाइफ गार्डहरू हुन्छ होइन, केही गरी मान्छेहरू यहाँ आएको टुरिस्टहरूलाई होइन, यहाँ आएको गेस्टहरू केही गरी समुद्रमा डुब्यो भने चाहिँ त्यो लाइफ गार्डहरूले बचाउँछ क्या। हो त्यस्तो ठाउँ ठाउँमा लाइफ गार्डहरू चाहिँ छ। तैपनि मिस्टेकली मऱ्यो भने मऱ्यो मऱ्यो त होइन, तर वर्षेनी मान्छेहरू मर्छ मर्न त यो ठाउँमा। ऊ यहाँ तल पनि मर्न लागेर रहेछ एउटा, पताक पताक भइरहेको रहेछ। ऊ स्विमिङ गर्न आउने मान्छे यसरी स्विमिङ गरेर बस्छ भित्रभित्रै है। खोइ यसको त टाउकै निकाल्दैन त यार यो त। ए होइन रे, निकाल्दो रहेछ, इन्जोय गरिरहेको रहेछ। हो यस्तो छ स्विमिङ गर्न आउने मान्छेलाई यस्तो छ। कोही यतातिर पनि छ क्या हो, यता त हाँस रहेछ होइन, हाँसको जोडी। यता चाहिँ मान्छे वात्याक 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 गरिरहेको रहेछ। यस्तो छ गाइजहरू यहाँको सिस्टम। यहाँ आजभोलि यो समुद्र भनेपछि मान्छेहरू खानै छोडिदिन्छ क्या, बरु भोक भोकै जान्छ, त्यहाँ स्विमिङ गर्छ बस्छ होइन, खानै छोडिदिन्छ। यस्तो यो समुद्र देखेपछि यस्तो रम्छ यहाँको मान्छेहरू है। अनि यो समरमा यो समुद्र नभए पनि उनीहरू हप्तामा एकचोटि हप्तामा दुईचोटि चाहिँ यिनीहरू स्विमिङ पुलहरूमा जान्छ क्या। हाम्रै अब स्पामा पनि कति मान्छेहरू आउँछ है, धेरै मान्छेहरू आउँछ, स्विमिङ गर्छ। हाम्रो स्पामा चाहिँ अब पैसा तिर्नुपर्छ नि त। अहिले त यो फ्रीको माल होइन, फ्रीको मालमा अब त्यो पनि नेचुरल नै भनौँ न होइन। यो समुद्र नुनिलो, यो लेउ आइरहेछ, फोहोर त फोहोरै छ, तैपनि अब नेचुरलै भनौँ न, नेचुरल पानी समुद्र पाएपछि मान्छेले कसले पैसा तिरेर स्पामा आउँछ होइन। आउनेहरूले त यो हेब्रो मसाज भन्ने हुन्छ होइन, त्यो बुलबुल गर्ने होइन, बुलबुल गरेर ब्याक पेनहरू भएको मान्छेहरू चाहिँ त्यहाँ बुलबुलमा आएर यसो त्यो पानीको फोर्सले हान्दाखेरि मसल्सहरूलाई राम्रो गर्छ होइन, मसाज गरिदिन्छ नि त पानीको फोर्सले। हो त्यस्तोहरू चाहिँ पैसा तिरेर आउँछ अहिले, नत्र त सबजना यहीँ हो क्या समुद्रमा, समुद्र साइडमै जान्छ। ए म चाहिँ यतातिर मेरो डाँडाको जक्सनतिर आइपुग्न लाग्यो। अब डाँडाको जक्सनसम्म पुग्छु, त्यसपछि फर्किन्छु गाइजहरू। आजको भिडियो भ्लग होइन यस्तै छ। रोमानियामा बसेको पनि 8 वर्ष भइसक्यो गाइजहरू। यसरी नै अब पहिला पहिला त अब भिडियो बनाउने जाँगर थिएन, अब एक्कासी किन यस्तो भिडियो बनाउने सोच आयो, जाँगर चल्यो भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन कि गाइजहरू। नत्र म पहिला पहिला मोबाइल हेर्ने, टिकटक हेर्ने, अरूको भिडियोहरू हेर्दै रमाएर बस्ने मान्छे। अचानक मलाई के भयो कस्तो भयो थाहा भएन। लगभग मैले यस्तो भिडियोहरू बनाउँदै गरेको पनि 2 वर्ष भइसक्यो गाइजहरू। अब सुरु सुरुमा त त्यही त हो नि होइन, अब झन् म धेरै लजाउने मान्छे, त्यति बोल्न नि आउँदैन थियो, बोल्न नि सक्दैन थियो होइन। अरू मान्छे देख्यो भने त्यो मान्छेहरू देखिसकेपछि लाज लाग्ने, लाज लागिसकेपछि बोल्नै नसक्ने हुन्थ्यो कि होइन। अहिले चाहिँ भने जे होस् ठिकै छ। अहिले जो आए पनि जो गए पनि, जसले देखे पनि जसले हेरे पनि अहिले चाहिँ मतलबै लाग्दैन रहेछ। अहिले चाहिँ त्यति लाज लाग्दैन, अहिले त मतलबै हुँदैन रहेछ होइन। त्यही भएर यहाँ चाहिँ यो चाहिँ मासु पोलेर खाने ठाउँ है। हरेक होटेलको यस्तो यस्तो चिज हुन्छ एउटा न एउटा।
मेरो डाँडाको जक्सन यही हो गाइज हो। म चाहिँ जक्सनमा आइपुगेँ। यहाँ हो मेरो जक्सन। यो होटेलमा काम गर्ने साथीले पनि अस्ति मलाई चिन्नु हुँदो रहेछ। ओ लामा सर भन्दै थियो, पक्कै यो होटेलमै काम गर्ने साथीहरू होला। सोद्धाखेरि त यतै होटेलको रेस्टुरेन्टको भन्दै थियो साथीहरूले होइन। त्यही हो गाइजहरू, म चाहिँ डाँडाको जक्सनमा आइपुगेँ है। त्यही हो, पहिला पहिला म धेरै लजाउने मान्छे, धेरै अब बोल्न नसक्ने मान्छे, बोल्न नजान्ने मान्छे होइन। यसरी बिस्तारै आफै एक्लै एक्लै बोल्दै जाँदा, एक्लै एक्लै भिडियो बनाउँदै जाँदा, बोल्दा बोल्दा अलि बोल्न टोबाल्यो भन्न। अहिले पनि त राम्रोसँग बोल्न त जाने त होइन, तैपनि खुबै अहिले चाहिँ धेरै नै बोल्न जान्ने भन्न खोजेको त होइन। अब त्यस्तै छ होइन, पहिलाभन्दा अलिकति एक्टिभ भएको छु भनौँ न होइन। पहिला त लजाउँथ्यो, बोल्न सक्दैन थियो, अहिले त जो देख्यो पनि जो आयो पनि त्यो मलाई मतलबै लाग्दैन कसले। अनि यो सामाजिक सञ्जालतिर अब कतिपयले अब गाली पनि गर्दो रहेछ, कतिले तारिफ पनि गर्छ, कतिले राम्रो पनि भन्छ, कतिले नराम्रो पनि भन्छ होइन। तर त्यस्तोमा पनि अहिले त म मतलबै दिँदैन क्या। जसको सोचमा जे जे आउँछ त्यसले त्यही कुराहरू गर्ने त हो नि होइन। राम्रो सोचै भएको मान्छेहरूले राम्रै विचार राख्छन्, नराम्रो सोच भएको मान्छेहरूले नराम्रै विचार राख्छन् होइन। हो त्यतिमा फरक हो। अनि त्यसलाई चाहिँ आफूले स्वीकार्न सक्नु पर्यो। त्यस्तो चाहिँ म भइसकेको छु। जे जस्तो आउँछ मजाले पचाउँछ, त्यस्तो खालको मान्छे भइसकेको छ गाइजहरू। त्यही छ। यहाँ चाहिँ मसाजको ऊ पनि राखेको रहेछ होइन, यसपालिदेखि राखेको रहेछ, पहिला त थिएन। यहाँ यो रेस्टुरेन्टहरूमा पनि धेरै नेपालीहरू होला, श्रीलङ्कन, बङ्गलादेशी। पहिला एकचोटि त गएको थियो, बङ्गलादेश मात्रै थियो त्यो बेलामा चाहिँ। अहिले चाहिँ थाहा भएन को को छ नेपाली, जहाँसम्म लाग्छ मलाई नेपालीहरू पनि छ जस्तो लागिरहेछ। त्यही छ गाइजहरू, मसाज अन the beach लेखेको रहेछ। जानु पर्ला कि क्या हो एक दिनले क्या आज होइन। तर यहाँ गरेको राम्रो हुन्न क्या साथीहरू, यो बिचमा मसाज गरेको प्लाताप्लिती गरिदिन्छ होइन, राम्रो गरिदिँदैन, फोकटमा पैसा मात्रै खेर, कति पो महँगो हो फेरि यो ठाउँमा। त्यही छ। यहाँ मासु पोल्न लगाइरहेको छ बुढाबुढी मिलेर चट्ट लगाएर। आजको वेदर शीतल छ, दामी छ गाइजहरू है। जिगजाग वेदर, कालो बादलले भरिरहेछ। ल साथीहरू, आजको मेरो यहाँ डाँडाको जक्सनतिर आइपुग्यो, यहीँ लाइभ इन गर्छु अब है। अब फेरि पनि त्यस्तै भिडियोहरू ल्याउने कोसिस गर्छु। अब हुन त मैले यहाँको कामको बारेमा, यहाँको बारेमा इन्फर्मेसन भिडियो बनाउँदा कतिलाई राम्रो पनि लाग्छ, कतिलाई नराम्रो पनि लाग्छ। मैले अघि नै भनिहालेँ, मेरो भिडियोको स्टार्टिङमै मैले भनिसक्यो, राम्रो लाग्छ भने हेर्दै गर्नुहोला, राम्रो लागेन भने स्किप गरेर जाने अप्सन पनि पाउँछ होइन। जबरजस्ती हेर्नै पर्छ भन्ने पनि छैन गाइजहरू है त। मैले चाहिँ जे जानेको, जे बुझेको होइन, आफूले जे जस्तो बोल्न सक्यो त्यो कुराहरू मात्र राखिरहेको हुन्छु। अब के कस्तो लाग्छ कमेन्टहरूमा कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सकेसम्म सक्दो सेयर पनि गरिदिनु होला। अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, WL लामा फ्यामिली बनिदिनु होला भन्न चाहन्छु। अनि जतिजना मेरो पुरानै WL लामा फ्यामिलीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भिडियो क्रममा हेरेर साथ दिनु होला। अनि हेरिसकेपछि एक लाइक, एक कमेन्ट अनि सक्दो सेयर चाहिँ गरिदिनु होला भन्न चाहन्छु। आजको लागि यति भन्दै छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.